हेर्न सक्नुहुनेछ यहाँहरूले, हाम्रो दाइहरूले पाइप यसरी तान्दै हुनुहुन्छ यहाँबाट अहिले। ल माथि पनि स्ट्यान्ड बाई हुनुहुन्छ उहाँहरू, स्ट्यान्ड बाई खाने पानीको लागि।
हामीले पानी खाने आफै खट्नु पऱ्यो क्या। त्यही कहाँ सरकारको मुख ताकियो भने त हुँदैन रहेछ नि त।
बुझ्यो नि त अहिले होइन। ल हेर्नुहोस् त कस्तो राम्रो दृश्य देखिरहेको छ अहिले यहाँ। ल आज चाहिँ म बिहानै हाम्रो तपाईँले देख्न सक्नुहुन्छ यहाँ डोजरहरू चलिरहेको छ, जेसिबी, यो हाम्रो ट्रक टिफरहरू देख्न सक्नुहुनेछ र ट्र्याक्टर पनि देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले हामी ठ्याक्कै सर्दु खोलामा आइपुगेको छौँ। पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ दोहन गरिरहेको छ भन्ने यहाँलाई महसुस हुनसक्छ, तर होइन। यो चाहिँ अहिले जुन ऐश्वर्या मार्गमा बाटो भत्किएको थियो त्यसको लागि चाहिँ नगरपालिका आफ्नै इक्विपमेन्ट चलाएर चाहिँ आफ्नै साधन, नगरपालिकाको आफ्नै साधन यहाँ प्रयोग भइरहेको छ र यहाँबाट चाहिँ उहाँहरूले गिटी बालुवा लगेर ऐश्वर्या मार्गमा चाहिँ अहिले धमाधम काम भइरहेको छ र त्यो गिटी बालुवा चाहिँ यहाँबाट लगिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यसरी आफ्नै ठाउँमा क्षेत्रमा पक्कै पनि बाटोघाटो बिग्रियो बनाउनु पर्यो भने चाहिँ यो खोलालाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण मेयर साहबले पनि भन्नुभएको थियो र त्यही बावजुद त्यही कारण र त्यसकै आसपासमा आएर चाहिँ अहिले काम भइरहेको छ र यहाँबाट चाहिँ अहिले यसरी गिटी बालुवाहरू लगिएर चाहिँ ऐश्वर्य मार्गमा चाहिँ धमाधम बाटो बनिरहेको छ र त्यो चाहिँ बिल्कुल श्रमबाट बनिरहेको हो र करोडौँको काम चाहिँ अहिले नगरले आफ्नै साधन चलाएर चाहिँ यसरी काम गरिरहेको दृश्य यहाँलाई देखाइरहेको छु। लगभग यो करोडौँको काम यदि ठेक्कापट्टामा हो भने करोडौँको काम हुन्छ, तर अहिले यो लाखौँ भन्दा पनि कम, लाखौँ एबभमा काम भइरहेछ अहिले। भनेपछि श्रम र यसरी नगरको इन्स्ट्रुमेन्टहरू चलाएर सामान चलायो भने पक्कै पनि विकास अवश्य हुन्छ भन्ने उदाहरण हामीले यहाँ देख्न सक्छौँ। अहिले चाहिँ म यहाँ तपाईँले देख्न सक्नुहुनेछ पाइपै पाइप छ। यो पाइप चाहिँ फेरि हामीले पकुवा खोलाबाट अर्को पानी ल्याउने तयारीमा हुनुहुन्छ उहाँहरू र यहाँ देख्न सक्नुहुनेछ यहाँ पाइपै पाइप छ र हाम्रो अहिलेको काम चाहिँ यो माथि भइरहेको भन्ने हाम्रो प्रसाद सरले जानकारी दिनुभएको छ। यही पाइप तान्ने कार्य भइरहेको छ अहिले र हामी त्यो ठाउँ जाँदैछौँ अहिले, किनकि धरानमा भइरहेको काम एज अ फिल्डमै आएर चाहिँ यसरी यहाँहरूलाई हामीले देखाइरहेका छौँ, किनकि काम भनेर छ, काम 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 भनेको छ, काम भएको छ कि छैन भन्ने कुरो चाहिँ घरमा बसेर होइन साथीहरू, फिल्डमा आएर नै थाहा हुने कुरो हो। र यो चाहिँ अहिले पछिल्लो समयमा यहाँबाट पनि निकै नै अहिलेको यो खोलाले यो भित्ताहरू काटिएको देखिरहेको छु मैले है। यो अलिक परतिरैसम्म थियो यो, र अहिले यो पारी पनि तपाईँले देख्न सक्नुहुनेछ, यो पनि उहाँहरू श्रमबाट नै काम भइरहेको छ। ढुङ्गा ओसारिराख्नु भएको छ र उहाँहरूलाई पनि मेयर साहबले ढुङ्गा लगेर चाहिँ त्यहाँ काम गर्नु भनेर यो बाटोको लागि अथोराइज दिइसकेपछि गाउँले नै मिलेर यसरी अहिले यहाँ ढुङ्गा लगाइरहेको, ट्र्याक्टरमा ढुङ्गा अहिले लोड भइरहेको छ। साथीहरू सबै मिलेर काम गरौँ, देश बनाऊँ भन्न चाहन्छु म। ल यसरी अहिले चाहिँ यहाँबाट पाइप, लामो पाइप उहाँहरूले तान्दै हुनुहुन्छ र हेर्न सक्नुहुनेछ यहाँहरूले, हाम्रो दाइहरूले पाइप यसरी तान्दै हुनुहुन्छ यहाँबाट अहिले। ल माथि पनि स्ट्यान्ड बाई हुनुहुन्छ उहाँहरू, स्ट्यान्ड बाई खाने पानीको लागि चाहिँ यसरी पाइप अहिले तान्ने कार्य भइरहेको छ यहाँ। स्ट्यान्ड बाई हामी देखिरहेका छौँ। यो चाहिँ अहिले काम धमाधम भइरहेको छ, गोटुङटुङ काम भइरहेछ है यहाँ। ल सरर पाइप तान्ने कार्य भइरहेको छ यहाँ, हेर्न सक्नुहुनेछ हाम्रो दाजुहरू पुरा डोरी लिएर चाहिँ पाइप लाँदै हुनुहुन्छ माथि, कमिलाले गडेउला तानेको जस्तो। ल सुई सुई जाँदैछ होइन? ल यसरी अहिले चाहिँ पाइप यहाँ बोकिरहेको छ। यो कोकाहा 2, कोका होइन पकुवा 2 है साथीहरू, यो चाहिँ पकुवा 2 को लगभग लगभग पाइप ओछ्याउने कार्य आज सक्ने भन्ने छ, सकिसकेको छ। अब जोड्ने काम मात्रै हुँदैछ साथीहरू। यसरी एउटा श्रमबाट बनिरहेको यो खानेपानी लगभग एक हप्ता नबित्दै पाइप बिछाइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो टोलीहरू अगाडि बढिराख्नु भएको छ पाइप बोकेर। हेरिसकेपछि अरू टोलीहरू यहाँबाट पनि आउँदै हुनुहुन्छ। सय चारजनाले यो पाइप त गुटुङटुङ रहेछ नि त। बिस्तारै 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 बिस्तारै, अगाडिकोलाई गाह्रो होला फेरि। यहाँ पनि पाइप जोड्ने कार्य छ है साथीहरू। यहाँबाट पनि पाइप जोड्दै हुनुहुन्छ उहाँहरू। भने यो सब तल जोडेर ल्याएको पाइपहरू हो। उहाँ दिदीले सब खानेपानी बोकिराख्नु भएको छ। एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ सबैका लागि खानेपानी बोक्नु भएको छ। यसरी अहिले चाहिँ हाम्रो यहाँ दिदी दाईहरू मिलेर कसरी हुन्छ यो पानीलाई स्वस्तिका ट्याङ्कीमा धरान 11 को लागि पानीको पाइप लाँदै हुनुहुन्छ। हाम्रो दाईहरूले कसरी यो यसरी गर्ने हो यो? हामी अर्को ग्रुप माथि पुगिसकेको छ, ऊ माथि पुगिसकेको छ। अर्को ग्रुपले यहाँबाट जोड्दै हुनुहुन्छ, उहाँहरू पनि आउने योजनामा हुनुहुन्छ है। अहिले हाम्रो पालो भनिसक्नु भएको छ। ल यहाँबाट अब उकालो जाँदै हुनुहुन्छ उहाँहरू, माथि लानु पर्यो यहाँबाट। यसरी पाइप सरर हेर्नुहोस् त, उकालोमा यसरी पाइप लाँदै हुनुहुन्छ उहाँहरूले। ल 3 इन्ची 4 इन्ची 3 इन्चीको पाइपबाट निकै ठुलो पानी। गल्नु भयो कि क्या तपाईँलाई? गल्यो गल्नु भयो? हो अच्छा, पानी बोक्ने हुनुहुँदो रहेछ होइन सबैलाई? पाइप पनि बोक्नु भयो है? ओहो ल पक्कै पनि पक्कै पनि। ल यसरी माथिबाट घुमाउँदै हुनुहुन्छ उहाँहरूले। यहाँबाट उकालो है, उकालो यहाँदेखि यसरी, यहाँदेखि उकालो गएको छ है। हो बिस्तारै है बिस्तारै, अलि बाक्लो भयो अगाडि, पछाडि अलि पातलो भयो भाइ, अलि पछाडि जाउँ, पछाडि पछाडि धेरै पातलो भयो, पछाडि पछाडि धेरै पातलो भयो भाइ, यता हो पछाडि।
उचाल्नु न, उचाल्नु उचाल्नु। हजुर छोडिदिनु भन्नु, छोडिदिनु अरे, छोडिदिनु, सक्नु भएन भने छोड्नु अरे एकछिन। तेरिका दुईजनाले स्वयं हाम्रो दाइले त नि गुटुङटुङ लानुभयो त हौ। हैट ए लगिसक्नुभयो उहाँहरूले, पुरै सक्नुभयो। जान्छ अरे, जान्छ अरे। हैट दाइ एक्लै काफी रहेछ यार यो पाइपमा। आम्मा एक्लैले उहाँले उचालेर लानुभयो यार, बाफ्रे। हजुर अँ गटुङटुङ नि हौ। अनि अगाडि पछाडि कहाँ किन किन थुप्रो बोक्यो पाइप? धेरै बोकेको हो? कहाँबाट ल्याएको अरे? तलबाट ल्याएको? कस्तो भयो त अनि, गल्यो पुरै? भाइहरू खतरा काम गर्ने रहेछ, खतरा काम। एकछिन ब्रेक हो दाइ?
हजुर।
ओहो ल ल, खाजा पानीको व्यवस्था रहेछ अहिले यहाँ। अब एकछिन उहाँहरूको ब्रेक टाइम भएको छ। आएको छैन भने पुरै राखिहाल्ने भन्दै हुनुहुन्छ है। भनेपछि
आएको छैन क्या, जाउँ न, जाउँ जाउँ। ए हाम्रो टिम हिँड है केटा, हिँड न क्या।
खतरा मेयर साहबको भन्दा नि खतरा निर्देशन रहेछ, आएकै छैन भन्दै अनि
हाल्यो होइन, टोचन हाल्यो। अब टेस्टिङ पनि हिजै भयो।
हजुर,
हामी हिजो ऊ त्यो डाँडासम्म ल्यायौँ, आज बिहानै अब 11 बज्न लाग्यो, 11 बजेको छैन होला, 10 बज्यो, 10 बजे यहीँ पुग्यो।
कहाँ हुनु नि? 10 बज्यो
अब त्यहीँ त हो, विष्णु चोक आइपुगेको। अब त सजिलो पनि छ नि त, पाइप यहीँदेखि सट्ट सट्ट घुसायो भने छिटो पो हुन्छ अब त झन्।
तल तल है दाजु।
तल तल आज
पाइप त पानी त विशाल झऱ्यो है।
पानी त ठुलै झऱ्यो नि, ठुलो भन्दा पनि धेरै ठुलो नि। त्यो यता 10 इन्चे पाइप, ए 6 इन्चे, यता 4 इन्चे।
हजुर
पानी त पहिलाको भन्दा अहिले ठुलो आउँछ, यहाँ चाहिँ फुल आउँछ भनौँ न, 4 इन्चे नि।
नै, पहिला सानो पाइपमा साह्रै समस्या हुन्थ्यो कि ढिलो भयो।
हजुर ढिलो
यो पटक त के हो, 4 दिनमा विष्णु ट्याङ्कीमा छैयो त अब।
अब पहिला 28 दिनमा होला, अब अहिले चाहिँ 4 दिनमा।
हजुर, भनेपछि कोका पनि अब सुरु भयो भने त्यसै होला जस्तो छ,
कोका पहिलाभन्दा धेरै छिटो हुन्छ, 90 दिन पनि लाग्दैन होला।
किनभने
ए कति 90 दिन होइन त, 90 दिन लाग्दैन।
हजुर
अहिले त पाइप रुट छ नि त, त्यहाँ ठक्क ठक्क। अब पहिला त थाहा थिएन होइन, त्यो रुटलाई पछाउँदा धेरै गाह्रो हुन्छ नि त।
हजुर
अहिले चाहिँ कोकाको झन् छिटो हुन्छ।
दाजु, तपाईँलाई चाहिँ के लाग्छ यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानमा त के पो हुन थाल्यो है मदन दाइ?
खोइ अब जनताले कहाँ दुःख पाउँछ, अब आफ्नो लागि गरेको हो अब होइन, दुःख त गर्नु पऱ्यो, पानी खानुको लागि दुःख गर्नु परेन, त्यत्तिकै पानी आउँदैन नि त।
जनताले दुःख पायो भन्छ नि त। हो
त्यो आकाशको पानीले नहुने होला होइन, खोला खोल्सीको पानी त जोड्नु पऱ्यो नि त। हामीले पानी खाने आफै खट्नु पऱ्यो क्या। त्यही कहाँ सरकारको मुख ताकियो भने त हुँदैन रहेछ नि त।
हो
बुझ्यो नि त अहिले होइन।
केन्द्रको मान्छेहरू त अब कामै छैन, मैले भनिहाल्छु होइन। अब अर्कोचोटि पनि त्यही नेतालाई जिताएर पठाउनु भयो भने यसरी नै फेरि दुःख पाइन्छ, पहिला जस्तै दुःख पाइन्छ।
हजुर, दुःख पाइन्छ है
अब यसो अब व्यक्ति हेर्नु पऱ्यो क्या, कसले काम गर्छ त्यो मान्छेले हेर्नु पऱ्यो।
कमसेकम अब
अब हामी जनता चाहिँ सचेत हुनु पऱ्यो होइन। अब हाम्रो अब के कुरा गर्नु, अशोक राई हाम्रै खोटाङ दिक्तेलको खोइ त धरानमा केही गरेको छैन त केन्द्रमा, यहाँ भोट त हामीले दिएर पठाएको हो होइन, अनि खोइ त के गर्नु भएको छ नि त धरानमा।
जितेर जानुभयो। ए के भन्नुहुन्छ अशोक राईलाई?
खोइ त अशोक राईले त अब के भन्नु, भन्ने बाटै छैन। उहाँले पहिला खोटाङमा पनि काम नगर्नुभएको हो होइन, यहाँ पनि गर्नु भएन।
हजुर
अब त्यो मान्छेले ढाँट्दै उहाँले चुनाव के अरे ऊ चाहिँ फेर्दै हिँड्नुहुन्छ होइन, काम गर्नुहुन्न उहाँले त। आफ्ना व्यक्तिगत उहाँले आफ्नै परिवारको लागि हेर्नुहुन्छ होला, तर अरूले हेर्नुहुन्न, जनतालाई गर्नु कामै गर्दैन।
मर्दन दाइ, तपाईँ खासमा भन्नुपर्दा चाहिँ धरानमा मेयर हर्क साम्पाङ पाएकै हो,
हर्क साम्पाङ जस्ता मान्छे पाउनुले त मान्छे हरेक पालिका के अरे नगरपालिकामा हर्क साम्पाङ जस्ता मान्छे पाएको भए त हुन्थ्यो भन्ने मान्छेहरू कति छन् देशमा, के हुन्छ हुन्छ
के हुन्थ्यो होला है देशमा?
सबैले हर्क साम्पाङ जस्तो नेता हामीलाई नै चाहिएको छ भनिरहेछ नि त।
चाहिएको छ भनेर खोजिरहेछ नि।
हजुर
तर अब धरानको मान्छे चाहिँ फेरि हर्क साम्पाङ चाहिँदैन भनेर खुट्टा तान्ने मात्रै मान्छे।
खोलाको मेयर खोला दा भन्छ होइन, ढुङ्गे मेयर ढुङ्गे ढुङ्गा बोक भन्छ।
हजुर, त्यो झोलेहरू
त्यो तपाईँले त्यो देख्नुभयो नि विरोध कस्तो लाग्यो दाजु?
विरोध देखिसके त अब मलाई त्यो अब भन्नै छैन, तिनीहरूले के भन्नु, त्यो खाना खाने मान्छे नै होइन होइन,
त्यो खाना नखानेले विरोध गर्यो
खाना खाने नखानेले चाहिँ विरोध गरे।
है,
अब यस्तो अब बर्खाको लागि यही पानीले पनि त मान्छेले 6 महिना त कमसेकम सहज हुन्छ नि त।
हो त, पम्प तानेर ल्याउनु होइन?
ल 6 महिना 4 महिना 5 महिना सहज नहोला होइन, 5-6 महिना त यो पानीले त धेरै सहज हुन्छ नि त। यो धरान 11 17ले त सबै सहज भयो नि त।
हो हो,
कमसेकम पानी आएन भन्नु त पाएन, आउँदो रहेछ नि त बर्खा खयो भने त अहिले।
टब्बा भरि भइदियो भने के हुन्छ होइन ट्याङ्की?
हजुर त्यही त, ऊ यहाँ अहिले बर्खा पानी यता तलतिर जानुहोस्, सोध्दै जानुहोस्, अहिले पनि आएको छैन भन्छ मान्छेले पानी।
अनि
यो पानी आयो भने त कमसेकम धरान 17 18ले त 17ले त सहज भयो नि त, खानु पायो नि त पानी।
हो हो,
पानी छैन भन्नु त पाउँदैन।
पाउँदैन
घरमा बसेर आएन भन्नुभन्दा त
आउनु भन्दा त यहाँ श्रमदान गर्नु आएको भए पनि त हुन्थ्यो मान्छेहरू। 3 दिन 4 दिनमै आइपुग्दो रहेछ त पानी, काम गरियो भने त।
अचम्म।
अचम्म लाग्दो कुरा।
बा अझै ठुलो पाइप पनि आइपुग्दो रहेछ।
योभन्दा भए ठुलो पानी पनि पाइप पनि आउँथ्यो होला होइन।
हो,
हिजै आइपुगेको भए आज भोलि पानी जोडेर मान्छेले यहाँ खान्थ्यो, पकाएको पानी त्यत्तिकै खेर गइरहेछ।
कति सङ्लो छ
हो हो,
हजुर, छर छर बगिरहेछ, के गर्नु अब त्यो पानी बोकेर गाग्रीमा पुऱ्याइदिनु।
है।
यता यता चाहिँ पानी आएन भनेर
यता यता घरतिर चाहिँ पानी आएन भन्दा मिटर पछार्दै बस्दै।
त्यही त दाइ, अब यो अहिलेको यो श्रमदानमा पनि अहिले देखेको चाहिँ यतातिरको देख्दिनँ, नमुना टोल पर उहाँहरूकोमा न धारा झर्छ, उहाँहरू यति साह्रो लागिरहनु भएको छ।
हजुर, उहाँबाट चाहिँ आज आउनु भएछ होइन।
हजुर,
अब उहाँ अब राम्रै हो, अब जताततै अब उहाँहरूकोमा पनि पऱ्यो भने हामी पनि जानुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। अब उहाँहरू चाहिँ अब धेरै मिल्नुहुन्छ क्या, त्यहाँको मान्छे चाहिँ जे श्रमदान गर्नु चाहिँ नमुनै मान्छेहरू हुनुहुन्छ, त्यही भएर अब यता पनि सहयोग गर्नुभएछ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
नमुना टोलको नमुनै मान्छे हुनुहुन्छ उहाँ। भन्नुपर्छ है। अनि मर्दन दाइ, यसपटक त खोलाले दाइलाई नै पछार्यो,
अरे खोलाले पछाडि पछाडि हो नि, अनि त्यही भएर गाह्रो छ नि हौ,
पछारेर तपाईँको एकछिन त लाँदै थियो अरे दाजु,
अलिकति तलतिर लग्यो नि।
अनि के पो भयो भने ढुङ्गा समात्नुभयो।
हजुर, ढुङ्गा समातेर निक्ल्यो के त्यस्तै।
यसरी काम गर्नुपर्छ है।
जस अब खानेपानी आएन आएन भन्नुहुन्छ होइन, खोलामा काम गर्ने मान्छेले कस्तो गाह्रो भइरहेछ त्यो पनि विचार गर्नु पऱ्यो है मान्छेले। खोलामा अलिकति धुमिलो आयो भने चाहिँ अब जेस होइन, उपभोक्ताले चाहिँ के भन्नुहुन्छ भने धुमिलो आयो भन्नुहुन्छ क्या।
पानी कटाउनु खोज्नै पर्यो,
तर धुमिलो आयो होइन, धुमिलो हामीले चाहँदा चाहँदै पनि त्यो काट्नु सकिँदैन होइन,
जान नै सकिँदैन।
प्रकृतिको
जानु पनि सकिँदैन खोलामा, त्यही भएर ढिलो भएको मात्रै हो। त्यो अलिअलि धुमिलो आउँदा चाहिँ नरिसाउनु होला भन्छु म चाहिँ होइन।
बर्खाको बेला होइन।
बर्खाको बेला त्यो हामीले 100% काम गर्नु सकिँदैन क्या, त्यस्तो हो।
हस् धन्यवाद दाजु।
हुन्छ, हस्, धन्यवाद।
र अहिले चाहिँ यहाँ खाजाको व्यवस्था छ।
म त तल एउटा बगाएँ नि त।
यहाँ खाजा हाम्रो
आज प्रसाद भाइले गाडी खान्छ अहिले 1 2मा बोलाएको मलाई, 1 2मा बोलाएको
अन्तिम अवस्थामा तपाईँलाई
टाइममा
हाम्रो कमला दिदी अन्तिम अवस्थामा पनि तर खाजा लिएर आइपुग्नु भएछ। ल
कहाँ दसैँ तिहारमा काम हुन्छ नाना, एक घन्टामा सामान ल्याएन भने तपाईँलाई जानेको छु भन्छ।
खाजा खानामा कमला दिदी,
तुरुन्त आउनुभयो तपाईँ अनि।
अनि यो अवस्थामा आउनु पर्यो नि, बिचरा काम गर्नुहुन्छ होइन अलिकति।
हो हो हो
यस्तो खोला कटेर आउनुभयो दिदी
अनि प्रसाद भाइले तपाईँहरूलाई पर्खिनु पर्खिनु भन्छ लु है भनेर म त अब यत्रो किन्नु पर्ने आधी घन्टामा रेडी भएर आएँ।
हो, आधी घन्टामै तपाईँले
है।
अनि ऊ भाइले मरे कि मरे मरे कि हुनु पनि यहाँ बिचरा गाह्रै छ नि त होइन।
बिहानदेखि काम गरिराख्नु भएको छ उहाँहरू होइन।
गरिरहेछ धन्न तपाईँहरू रहेछ
दिदी, यस्तो यो अभियानमा यसरी तपाईँलाई जुट्ने एउटा जाँगर चाहिँ कसरी आउँछ क्या? कमला दिदीसँग मैले धेरै कुरा गर्न खोजिरहेको हो।
होइन। जाँगर त आउँछ कि, तर अहिले त अवस्था एकदम घरको पनि होइन, पाहुना दोकान छ, यतिखेर कस्टमरको फोन आएको आएकै छ।
अब दसैँ भयो, चाडबाड भयो,
म अर्को काममा हिँड्दै थिएँ, फेरि हाम्रो शिव नानाले गर्नुहुन्छ होला भने पैसाहरू पनि उठेको उहाँहरूसँग छ के, मैले त यो मसँग छैन अहिले होइन।
हजुर
अनि हप्तै पछि उठेको उहाँसँग छ, उहाँले गर्दै गरेको भनेको ए ऊ प्रसाद भाइले छिट्टो यहाँ बाँकी भए पनि लिएर आउनु भनेर अनि ल्याउनु पऱ्यो नि त होइन।
है,
अब नानाले तिर्दिनुहुन्छ, तर पनि फोन चाहिँ उहाँले एक्टिभ राख्नुपर्ने, यतिखेर उठाउनु भएन भन्नुहुँदैछ कि।
हजुर।
अनि 1-2मा आएको नि त, मलाई त माऱ्यो आज त प्रसाद भाइले। अलिकति भाइको ए हिजै एस्टिमेट गर्नुपर्छ क्या यस्तो कुराहरू।
हो, कति हुन्छन्?
अब अहिले जिरो टाइममा आधी घन्टामा आउनु भनेको यहाँ हो, म पो आएँ, अरू आउँछ? जागिर छोड्नु पर्ला जस्तो छ। श्रमदाता जागिरै त। अनि गाह्रो हुन्छ नि यो त होइन।
0 आवरमा होइन।
जिरो आवरमा पैसा धन्न अब होइन, बाँकी चल्छ, धरानको बासी पुरा नभएर जसले सुन पनि बाँकी दिन्छ, खानेकुरा त परै जाओस् होइन, ल्याइन्छ।
हजुर।
अनि रकम पनि हातमा हुँदैन। अब चाहिँ
यो अभियानमा कसरी पो जोडिनु भयो कमला दिदी? सुरुमा
गर्दा गर्दै गहिरो रूपले गइएछ होइन। अब आइँदैन, अब यति नै गरेँ छोडौँ भन्दाखेरि पनि मेयर साहबलाई फेरि हामीले कति गरिनु भएको छ।
नसकिँदो रहेछ,
अनि उहाँले भनेको कुरा उहाँले गरिराखेकोमा हामी छोड्न नसक्ने रहेछौँ।
नसा लाग्यो।
नसा भन्दा पनि एउटा राम्रो काम गरेको होइन, उहाँको कुरालाई एकदमै काट्नु नसकिने भयो क्या।
त्यही त, त्यसमा चाहिँ नसै भयो। हजुर
त्यस्तो भएर अब जस्तै पनि काम छोडेर अनि इमिडिएटली आउनुपर्छ। अनि डाङडुङ सामानहरू त्यहाँ यति यति भनेर यहाँ ल्याएको, उब्रेको पनि अब भोलि पर्सि खान्छन् होइन। अब यस्तो
दिदी, अब तपाईँको एउटा पेसा व्यवसाय आफ्नो ठाउँमा छ होइन, तर पनि यो श्रम अभियानले मन छोयो र यो एक प्रकारले चाहिँ कस्तो पनि भयो भने श्रमदाताहरूको आमै बनिसक्नुभयो अहिले। अब खाना खुवाउनु भएन, खाजा खुवाउनु भएन भने त श्रमदाताहरू त बिजोगै हुन्छन् होइन।
यस्तो चाहिँ भयो क्या। अनि माया पाइयो। अब कति मान्छेबाट हुन त अब त कतिजनाले त के गरेको बाउलाई पनि भन्छ होइन, भन्छन्, किन भन्दैन होइन। अनि तर धेरै चाहिँ हाम्रो श्रमदाताबाट चाहिँ माया पाएको छु होइन।
सबले चिन्छन् है कमला दिदी। ओहो,
चिन्नुभन्दा पनि उहाँहरूले पोजिटिभ नजरले हेर्नुहुन्छ होइन, त्यो नै अब मेरो लागि धेरै हो।
हजुर हजुर। यो घरको व्यवहारहरू कसरी म्यानेज गरेर यसरी यतातिर पनि म्यानेजमा खट्नुहुन्छ दिदी?
गाली खाइन्छ नि घरिघरि, छोराछोरीको खाइन्छ होइन।
हजुर
अनि त्यो नै गर, तिमीहरू ठुलो भयो, म यसरी इमर्जेन्सी छ भनेर म मिलाउँछु। अब लथालिङ्गै चाहिँ एकछिन चाहिँ लथालिङ्गै हुन्छ, अब गएर गरिहालिन्छ नि।
हजुर। हस् दिदी, धन्यवाद दिदी।
हुन्छ, हस् हस्।
ल
कमला दिदी।
ल अहिले खाजा खाइसकेपछि फेरि पनि हामी पाइप तानेर उकालो लाँदै हुनुहुन्छ यहाँ। यो एउटा पाइप निकै लामो छ। यो पाइप लगभग लगभग 100 मिटर जतिको लामो पाइप चाहिँ 5जनाले यहाँ हल्कैसँगले र तलपट्टि पनि रेडी भइसकेको छ। हाम्रो दाईहरू दिदीहरू यसरी अहिले चाहिँ अब खानेपानीको पाइप लाँदै हुनुहुन्छ है। ल हेर्नुहोस् त, एकजना दुईजना तिनजना चारजना पाँचजनाले केटा केटा भयो भने त मजाले उठाउँदो रहेछ क्या, पाँचजनाले त गट्टङटङ। ल त्यो ठाउँमा चाहिँ अलिक टर्निङमा चाहिँ अलिक अप्ठ्यारो होला कि जस्तो छ है, माथिको टर्निङमा। ल हेर्नुहोस् त कस्तो राम्रो दृश्य देखिरहेको छ अहिले यहाँ। ल ल हेर्नुहोस् पाइपको माला। ल बढौँ, यो बढौँ। ल यो बिचमा अलिक पातलो भयो, त्यसरी छोड्नु हुँदैन नि पछाडिको मान्छे। एकछिन एकछिन दाइ, एकछिन एकछिन दाइ,
तान्नु न, तान्नु चाहिँ तान्नु न, तपाईँहरू उनीहरू जस्तै बोक्नु सक्दैन क्या।
त खुस्की पठाइहालेछ।
खुस्की पठाइहालेछ, रामबेला धनियाँ चिप्लिहालेछ खुस्की।
ल हिँडिहालौँ, सबैले हात लगाइहालौँ। यहाँ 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 बिचमा बिचमा, अगाडि अगाडि, होइन होइन, उचालौँ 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 उचालौँ, नछोडौँ न। हो त्यसरी काँध लगाऊ।
झन्डै चेप्दियो यार।
होल होल। ल इङ्ग्लिसमा भन्दैछ है मान्छे चाहिँ, तर यही पाइपमा धेर रहेछ। 5जनाले बोक्ने पाइप यहाँ चाहिँ 20 कति डबल रहेछ र पनि बोक्नु सकेको छैन है।
मान्छेको जस्तो कहाँ मिल्छ त बोल्न, मिल्दैन नि त माथि हजुर।
मिल्दैन है।
अनि कहाँ मिल्छ त नि?
अधिकार त फेरि 133% छ त, 33% ज्यादा छ है।
अधिकार त छ नि, त्यति हो, त्यही भएर नि हामी तान्दैछौँ।
ओके ल आउनुहोस् है आउनुहोस्, रमाइलो कुराकानी गर्दै अगाडि बढौँ। हाम्रो दाइहरू खतरा हुनुहुन्छ, जुरुक्कै काँधमा लाउने बित्तिकै त नि सुरुक्कै।
ए जुरुकै उठाएर लगिहाल्ने। ए
लास्टबाट अलि यता यता भित्र चेप्नु ल।
ल यहाँबाट हामी उकालो जाँदैछौँ। उकालो यहाँ चाहिँ टर्निङ पोइन्ट छ है, टर्निङ पोइन्ट छ। बाटो रहेछ यस्तो यस्तो बाटो छ। यहाँबाट अहिले हामी बिस्तारै उकालो जाँदैछौँ यसरी। अहिले चाहिँ हामी पकुवा खानेपानीको पाइप लाँदैछौँ साथीहरू। तल कसले ल्याऊ, तल कसले ल्याऊ है। अरू ग्रुपहरू चाहिँ यो चाहिँ बाटो उकालो छ है साथीहरू, एकदम उकालो बाटो छ। यहाँबाट चाहिँ अहिले हाम्रो पाइप यसरी ल्याऊ है, ल्याऊ, काँध लगाऊ। आयो है,
भित्ता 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 उता उता जानु न, उता उता लास्ट उता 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 गर्दै आउनु न। यो तरिका नभएपछि काम लाग्दैन क्या। उता उता जानु पर्दैन, चेपिँदैन अहिले यता।
लु ल्याउँ ल्याउँ, अगाडि कसले तानौँ
तानु होइन, तानेपछि यतातिर झर्छ मान्छे, कसरी तानु? भिर उता दिमाग
का फेरि यताबाट यसरी झर्ला भन्ने डर हो क्या।
तैँले उता उता पेटेन भने बिचको मान्छे त झर्नु अनि के यो त तरिका पुरा होइन त।
हो हो हो, त्यो बिचको मान्छे चाहिँ झर्छ क्या। अँ पक्नु है पक्नु है, बिचको मान्छे चाहिँ झर्छ नि फेरि। ल हेर्नुहोस् त, निकै लामो छ है यो चाहिँ निकै लामो छ है पाइप। एउटै हो, कति 100 मिटर?
कहाँ लानुपर्ने हो? यहीँ आउनु
ल है ल है ल है, मान्छे धेर यहीँ रहेछ है फेरि, तर यही पाइप ढिलो हुँदैछ है। धेर बिरालो भयो भने मुसा मर्दैन त भन्थ्यो हो, औषधि लाएर मार्ने हो।
सबैभन्दा लामो पाइप यही हो।
होइन बर सबै एउटै हो, सबै एउटा। अब तल हेर्नुहोस् त, 5जनाले एउटा पाइप गुटुङटुङ ल्यायो। यहाँ चाहिँ 1जना 2जना 3 4 5 6 7 8 9 10 11 12 13जना रहेछ र पनि जेन्ट्स ग्रुपले नै धेर बोकिराख्नु भएको रहेछ। ल है ल है, लागौँ है लागौँ है, उर्र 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 उर्र। ल्याऊ है ल्याऊ, 3जनाले पो ल्याउँदै हुनुहुन्छ त। यो त के हौ आमामामा, हाम्रो म्याक्स टिम है यो, म्याक्स टोलीहरू 3जनाले यहाँबाट ल्याउँदै हुनुहुन्छ। अब हामी उकालो लाग्दैछौँ। यसरी पाइपलाई चाहिँ अहिले हामीले उँभो लाँदैछौँ। साथीहरूले माथिबाट तेर्सिसक्नु भएको छ।
अड्क्यो अड्क्यो, तानो तानो मालिक।
कत्रो लामो हो यो त बाबा।
सबै पाइप लामो हो।
होइन, सबभन्दा लामो छ यो।
होइन, एउटै हो,
होइन, यो हेर्नु त अरू
पाँचवटा जोडेको सबै
6वटा छ यो।
हो।
त्यो अब दुईजनाले त्यतिमा ल्याइहाल्यो।
त्यो चाहिँ अलिक छोटो छ, त्यो चाहिँ अलिक छोटो छ है।
त्यसो भन्नु नि, निस्मलको आमाले पनि भन्नु।
ल पुऱ्याएर आइसक्नु भयो नि हाम्रो टोलीहरू। आमा यस, उहाँहरू एक टिम पुऱ्याएर आइसक्नु भएको छ।
हामी त अस्ति आइतबार पनि गएको नि।
ए है, ल धन्यवाद।
हजुर।
गल्नुभयो? ए सबै सबै जानुभयो? ल ठिक छ। टोली अघि बढ्यो अब। टोली टोली।
ल हेर्नुहोस् है दर्शकमा, अब यसरी हाम्रो ओम दाई पनि छक्क पर्दै हुनुहुन्छ।
ल यो छ कोकाको पाइपमा अब पकुवाको मिस्दैछ। ल टोलीले हात लायो। ल है ल है, टोलीहरू अलिकति जाँगरिलो हुनुहुन्छ
यो चाहिँ निकै लामो नै रहेछ यो पाइप चाहिँ। अरुण दाई
हो त, मान्छेलाई त झुन्डाउँदो रहेछ नि हौ।
है। त एकदम बिस्तारै है,
अत्यन्त सक्रिय धरानी धाराको यसरी
बिस्तारै बिस्तारै है, बिस्तारै है दाइ, बिस्तारै है। ए वातै छोड्नु हुँदैन फेरि पछाडिको काँध
दर्शक महानुभाव, यसरी अहिले चाहिँ
कहाँ जान्छ है।
पकुवाको पाइप यो पाइप छ र यो अब आज विषम ट्याङ्कीमा छिराउने कुरा भइरहेको छ, पुर्याउने कुरा र पानी वास आउट एकपटक भइसकेको छ र त्यस सँगसँगै फेरि
ल अब हामी पाइपै पाइप जाँदैछौँ।
नजाउँ हामी यहाँबाट।
हो म त्यहाँसम्म पुग्छु है। पाइप चाहिँ यहाँबाट यसरी डबल पाइप, यो तलको चाहिँ कोकाको पानी र पकुवाको अब यसमा एड हुँदै भइरहेको छ है। पाइप 6 इन्चीको तलको देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ कोकाको पानीको पाइप हो भने यहाँ पकुवाको पानीको पाइप हामी यहाँ एड गरिरहेका छौँ। एकछिन होला रे, ल एकछिन होला रे साथीहरू।
ल अब त अगाडिको सक्दैन नि, यता आउनु, हामी जान्छौँ त। बिचकोले साह्रै छोडेरै भएन आम्मामा।
हो हो
आँक भइसक्यो यार पछाडि यार।
आइपुग्नु भयो दाइ तपाईँ पनि।
आइयो,
हैटेरिका, अनि गुटुङटुङ तिनैजनाले एउटा पाइप ल्याउनु भयो त तपाईँहरूले त, छोटो हो।
छोटो थियो नि त, लामो होइन।
जस रमाइलो पनि हुन्छ, स्वास्थ्य पनि हुन्छ, साथसाथै विकास पनि हुन्छ नि त होइन यसरी।
रमाइलो एकदम गजब र साह्रै खुसी लाग्यो।
हजुर
झन्डै एक वर्ष पछाडि अर्को पाइप तान्न पाइयो। अस्ति कोकाको तान्दा तान्दै त्यताको अब अहिले बन्द भइरहेको छ, अब कहिलेदेखि सुरु हुन्छ।
हजुर हजुर।
अब यो तान्न पाउँदा खुसी लाग्यो क्या।
जस हामी जनतालाई कामको खाँचै रहेछ
कामको खाँचो हो, खाली ठाउँ समयमा
खालि हो हो हो। तर काम सँगसँगै यहाँ त विकास र के अरे अभावको ठाउँमा सुविधाहरू पनि त हुँदैछ नि त होइन।
धेरै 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 धेरै
यसले धेरै काम गरेको छ नि त।
धेरै मजाले। र एउटा त्योभन्दा राम्रो पक्ष चाहिँ धराने जनतालाई एकत्रित बनाउनु भएको छ क्या मेरो साथले।
अब हो हो, धराने जनता मात्रै नभएर पनि आम होइन यहाँ त
यो चाहिँ एउटा सबैभन्दा राम्रो लाग्छ क्या। विशेष गरी चाहिँ धरानको चाहिँ के भइदियो भन्दाखेरि म 15को पल्लो कुनाको है, ओ माथि केही भयो भने पनि त्यहाँ बोलाउँछन् होइन, पार्टीमा यहाँ तल पनि बोलाइदिन्छन् कहाँ, अब म त धेरै चिनेको छु क्या।
हो हो
अनि त्यो मैले पनि सबै चाहिँ गर्दाखेरि होइन, अब 11 नम्बरको चाहिँ हाम्रो ओम सरलाई उहाँले पनि मलाई रेला गर्नुहुन्छ।
एकता हो
म यो सम्बन्ध चाहिँ मेयरले बनाइदिएको सम्बन्ध हो के। म उहाँलाई असती बुढा भन्छु, उहाँले मलाई असती बुढा भन्नुहुन्छ। अब त्यो मेयर साहबले यो अभियान नचलाएको हामी चिन्जा हुँदैन थियौँ नि त, यो बोल्दाखेरि त धुलै भेटिन्थ्यो नि त।
चिन्जन हुँदैन थियो हो,
तर अहिले मित्रताको नाताले, आत्मीयताको नाताले एकदम सफा दिलसँग हामी रमाइलो गर्छौँ।
दुवै भेटिन्थ्यो। हो हो,
त्यो सम्बन्ध चाहिँ यो अभियानले जोडाएको हो, जुन अभियान चाहिँ मेरो साथले चाल्नु भएको छ
नत्र भने हिजो तपाईँको हो हामीको हो होइन, चिन्जन ठोकिँदाखेरि पनि यस्तो आँखा पल्टाएर पो हेर्थ्यौ कि होइन।
हो नि।
त्यो अवस्था थियो। तर आज कमसेकम ठोक्दाखेरि पनि यसो हेर्दाखेरि ए हाँस्ने मौका दिन आएछ क्या, ए सरी तपाईँ पो हुनुहुँदो रहेछ भन्ने एउटा बाटो त छ नि त अहिले होइन।
त्यो थियो। हो नि, त्यो छ। अर्को कुरो के छ भने हेर्दै जाँदा कतिलाई म चिन्दिनँ, कतिले चाहिँ होइन मलाई चिन्नुहुन्न, तर मैले चाहिँ प्याप गर्छु अबै भन्ने, अथवा मलाई प्याप अबै नमस्कार एउटा होइन, त्यो एउटा वातावरण मिल्यो कि एकले अर्कोलाई होइन चिन्ने मौका मिल्यो।
हो। हो।
यो भनेको चाहिँ एउटा के भन्छ नि, हामी गाउँमा वल्लो गाउँ र पल्लो गाउँको झगडा हुन्थ्यो के, किन हुन्थ्यो भन्दाखेरि चिनजान र शिक्षाको अभाव होइन, शिक्षा पनि थिएन र चिनजान पनि थिएन, वल्लो गाउँ र झगडा हुन्थ्यो।
हो।
पछि चाहिँ वल्लो गाउँ पल्लो गाउँको चाहिँ एउटै स्कुलमा पढ्न थाल्यो, चिनजान भयो, झगडा हुनु छोड्यो। त्यस्तै यहाँ पनि त अहिले हाम्रो त हिजो के थियो र म थाहा पाउँदा महादेव चोक ग्याङ र चाहिँ वल्लो ग्याङ झगडा गर्ने, पल्लो टावर वल्लो टोल झगडा गर्ने, अहिले त्यो छैन नि त होइन।
छैन छैन छैन।
अब हामीले सबै चिने, ए कोही भनौँ ए यस्तो मान्छे त्यस्तो सबै चिन्न सक्छौँ होइन, उसको व्याख्या विश्लेषण गर्न सक्छौँ, अनि त्यो झगडा हुनबाट पनि हामी चाहिँ रोक्न सक्छौँ भन्ने चाहिँ एउटा होइन पनि भयो यो अभियानले गर्दाखेरि चिनजानको नाताले।
हो। हो हो। यो अभियान चाहिँ एउटा मानवताको अभियान होइन, एउटा तपाईँको मको थियो पहिले, तर अहिले एउटा घरको परिवार जस्तो हामी भएका छौँ अहिले होइन।
हो ठ्याक्कै, एक्ज्याक्टली।
त्यसले गर्दाखेरि अब सुख दुःख त यस्तै हो होइन, तर यहाँ आइसकेपछि सम्पूर्ण दुःख चाहिँ बिर्सिन्छ जस्तो लाग्छ है।
छँदैछ नि। हो मलाई अहिले हिजोसम्म म घरमै आफ्नै व्यापारिक कुदेको कुदेँ, अहिले बिहानसम्मै कुदेँ, तर अहिले आउँदा म घर ठ्याक्कै छोडेको, यहाँ आफ्नै पाटो छ कि होइन।
हो हो हो
एउटा तपाईँहरूसँग भेटघाट चाहिँ बोल्नु पाउँदाखेरि, बोल्ने मौका दिँदाखेरि एउटा रमणीय वातावरण मिल्यो। अहिले यहाँ पुरानो साथीभाइसँग अर्को चाहिँ उतातिर अर्को चाहिँ ओहो म्याक्स टिम भन्दाखेरिको चाहिँ आनन्द हो, त्यो हो नि त, छुट्टै आनन्द आउँछ कि।
हो हो। छुट्टै आनन्द हुन्छ नि त होइन, म्याक्स टिम आयो हो।
त्यसमा पनि यति टन्टलो घाममा यो छारीमा काम गर्न पाउँदाको त कुरै छोडौँ न।
आहा।
त्यही भएर कि सबै आउनुहोस् कि, यो धरान मेयरलाई विरोध गर्नुहोस् पर्सनल रूपमा मेरो तर यो विकासको कामलाई विरोध नगरी सबै आउनुहोस् न हौ, सबै जुटौँ कि धराने, को कुन जातिको, को कुन पार्टीको मतलब होइन, को कुन धर्मको मतलब होइन कि हामी चाहिँ विकासै धर्ममा लागेका छौँ है।
हो।
सबैजनालाई आह्वान होइन,
आखिरी जुनै पार्टी होस्, जुनै धर्म होस्, जुनै जाति होस्, एक
ठ्याक्कै
खानै हो नि सबैले चाहे।
ठ्याक्कै।